हेलो केटाकेटीहरू, गुड मर्निङ होइन। आफ्टर लङ टाइम के छ भने हालखबर के छ तिमीहरूको, के गर्दैछौ, कस्तो छ होइन। अनि सदा चाहिँ त नभनौँ होइन, तिमीहरूको दादा फेरि ब्याक भइरहेको छ है, नयाँ तिमीहरूको लागि नयाँ भिडियो लिएर होइन। अनि दुई चार दिन चाहिँ म यो यताउता अलिकति त्यो पानी सानी पर्ने यताउता थियो, भइरहेको थियो यहाँ चाहिँ। अनि त्यसपछि तिमीहरूले नि न्युजमा नि हेऱ्यो होला होइन, रुटिन अफ नेपाल बन्द पनि हालिरहेको थियो होइन, रुटिनहरूले पनि हालिरहेको थियो, तिमीहरूले हेऱ्यो होला। अनि जे होस् खतरा पानी परिरहेको थियो कि यतातिर चाहिँ। अनि त्यो कारणले गर्दा चाहिँ म चाहिँ खासै अनलाइन चाहिँ आउनु नपाएको हो है। अनि त्यसपछि पानी परेको परे, अनि बाहिर निक्लिन पनि नपाउने, यस्तै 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 भइरहेको थियो। अनि त्यही भएर तिमीहरूलाई चाहिँ अनि ढिलै भए पनि एउटा अपडेट होइन, के गरिरहेको थियो त्यत्रो टाइमसम्म दादा चाहिँ भन्ने चिज चाहिँ तिमीहरूलाई अलिकति त्यो कुतुल कुतुल भइरहेको थियो होला नि त। अनि त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो होइन। अनि त्यही हो, युएमा जाडो बढ्यो होइन, जाडो बढेसँगै मेरो ज्याकेटको मात्रा पनि बढ्यो होइन, तिमीहरूले देख्यो होला है। अब पहिला चाहिँ दादाले एउटा ज्याकेट लाएर आउँथ्यो, अहिले चाहिँ दुईवटा ज्याकेट, कम्बो ज्याकेट लाएर आइरहेको छ होइन। त्यो भित्रको त यो विन्डचिटर हो, तिमीहरूले पहिला पनि देखिरहेको विन्डचिटर हो। यो चाहिँ देखाउनु मिल्ने पो हुन्न क्या, भालो हो त। यो चाहिँ कम्पनीको हो होइन, कम्पनीले दिएको हो। जस तातो छ, राम्रो छ होइन। अनि त्यही हो, युएमा चिसो खतरनाक बढेछ होइन। लगभग कति अस्ति हिजो बेलुकासम्म चाहिँ 16 कि कति 15-16 डिग्री समथिङ त्यस्तै थियो होइन। अनि हुन त हामीले त्यो चिसोमा पहिले अब जन्मेकै हुर्केकै त्यस्तै चिसोमा हो, तर त्यही पनि चिसो लाग्दो रहेछ, समयअनुसार चिसो लाग्दो रहेछ होइन। अहिले चाहिँ जे होस् खतरा चिसो लागिरहेछ, त्यही भएर म चाहिँ ज्याकेट स्याकेट लाएर बसिरहेको छु हेर होइन। अनि यस्तै छ, यस्तै छ होइन। यो पछाडि चाहिँ म तिमीहरूलाई चाहिँ अब अस्ति कसरी डुबान सुबान भयो, कहाँ कहाँ के के भयो भन्ने चाहिँ एक दुई दिनको क्लिपहरू चाहिँ मैले मिक्समाक्स पारेर राखिरहेको छु होइन। अनि त्यसलाई चाहिँ तिमीहरूलाई म ट्याक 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 मिलाएर हालिदिन्छु होइन, त्यही अनुसार बुझेर हेरौँ न है। ल go and check it out है। ल केटाकेटीहरू, जो जो पनि दुबईमा छ, अब कोही चाहिँ अब नाइट ड्युटी भएकोलाई त थाहा होला पानी परिरहेछ दुबईमा भन्ने होइन। हिजोबाट परिरहेको, ननस्टप परिरहेछ, आउँदै कमाउँदै आउँदै कमाउँदै भइरहेछ। जे होस् अहिले चाहिँ बिहानको 3 बज्यो होइन। अनि म चाहिँ अझै पनि यतै छु होइन। बिहान 8 बजीसम्म हो नि त मेरो ड्युटी, त्यही भएर पानी परेर लास्ट डिस्टर्ब गरिरहेछ कि। ऊ त्यहाँनिर चाहिँ हो मेरो क्याबिन चाहिँ होइन, तर म चाहिँ यहाँ बाहिर किन आएको भने चाहिँ अब कतैतिर सर्ट सर्किट भएर केही प्रब्लम भएको छ कि, कतै लिकेज छ कि केही छ कि भनेर चेक गर्नको लागि चाहिँ म अहिले आइरहेको छु। अनि यस्तो छ कन्डिसन चाहिँ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
आमामा चिसो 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 केटाकेटी, चिसो चिसो, म चाहिँ बस्न सकेन केटाकेटी। यो क्याबिनभित्र त अति नै चिसो भयो क्या, एकदम एक्सट्रिमै चिसो भयो होइन। म त भित्रतिर गएर यो सुपर मार्केटतिरको भित्र माथि अफिसतिर चाहिँ गएर बस्छु होइन। त्यो त अलिकति भित्र जे होस् अलिकति तातो छ होला होइन, बाहिर चाहिँ अति जाडो भयो क्या। माथि ज्याकेट लगाइरहेको छु होइन, अनि त्यसपछि टोपी सोपी लाएर अनि त्यसपछि जुत्ता सुत्ता लाएर पनि बस्दाखेरि पनि है घोडाबाट त यस्तो चिसो हाने नि, यस्तो चिसो हाने नि, आम्मामा। 2 बजीसम्म चाहिँ पचाएँ मैले, अनि 2 बजीपछि चाहिँ मैले सकेन क्या होइन, योभन्दा बढी गर्न सकिँदैन। त्यही भएर म चाहिँ अब जान्छु, माथितिर जान्छु, माथि गएर तातो पानी खाँदै अनि त्यसपछि बरु अब सुत्ने त त्यस्तै हो होइन, बरु मोबाइल हेरेर बस्छु, तर एटलिस्ट तातो त हुन्छ नि त यार। यहाँ त वाइल्ड चिसो भयो क्या, वाइल्ड चिसो भयो है।
तू तो गया बेटे।
ल केटाकेटीहरू म आएँ अब यहाँ चाहिँ होइन। यो चाहिँ अफिस रुम हो अहिले तत्कालीनको लागि चाहिँ। यहाँ त बरु अलि तातो लाग्यो यार, तातो छ यार यहाँ त यार, कसम शरीरमा प्राण जस्तो भयो यार। के चलिरहेको यार? Is this heater? Fan fan fan, तातो सिस्टम छैन कि यसमा नि? छैन छैन छैन। ओहो, यस्तो चिसो, यस्तो चिसो।
A few moments later, 2,000 years later, one eternity later.
ल केटाकेटीहरू, मैले चाहिँ अब मुखसुख चाहिँ धोइसकेँ होइन। कस्तो टल्केको यहाँनिर तिमीहरूले देख्यौ नि, यहाँनिर यो झिपिक झिपिक गरिरहेछ नि, यो चाहिँ प्लेन हो है, फेरि प्लेन हो होइन। यो सब यो विन्डस्टर्म आयो भएर चाहिँ यो पुरै त्यो एकदम त्यो धुलै धुलो देखेको हो, तर यो प्लेन हो है फेरि, यो गइरहेको क्या होइन। नमस्कार, मेरो नाम हो दिपेश सुनार र आजको ताजा समाचार सुन्नुहोस् दिपेश सुनारबाट। युएईमा आज उच्च मात्रामा विन्डस्टर्म आएको कारणले प्लेन पनि ल्यान्ड गर्नमा एकदमै तनाव भइरहेको छ जस्तो मलाई लागिरहेको छ। तर we don't have a ठोस सबुत, that's why होइन, यो चाहिँ हामीले कन्फर्म गर्न मिल्दैन। त्यही हो होइन, जहाँ जो जो पनि युएईमा हुनुहुन्छ राम्रोसँग बस्नु होला होइन, अलिकता सेफ ठाउँमा बस्नु होला, किनकि पहिलेदेखि सरकारले अलर्ट गरिरहेको छ, सबैको मोबाइलमा पनि म्यासेजहरू आइरहेको छ होइन। परार साल डुबे जस्तो पानी सानी आएर, अस्ति पनि पानी आइरहेको थियो, तर पानी चाहिँ आउँदैन होला। जे होस् विन्डस्टर्महरू यताउता आएर चाहिँ अलिकता क्षतिग्रस्त हुनसक्छ भन्ने चाहिँ एउटा अस्ति म्यासेज आइरहेको थियो होइन। मैले चाहिँ पढेँ, तपाईँहरूले पढ्नुभयो पढ्नुभयो भने त्यो मलाई थाहा छैन, तर पढ्नुवाला टाइम छ भने चाहिँ मोबाइलमा सबैको आइरहेको हुन्छ होइन। ऊ ल देख्यौ नि, मैले भनेको थिएँ नि प्लेन गायब भइगयो। ऊ अझै पनि झिपिक झिपिक गरिरह, अब एकछिन गर्छ है। जादु जादु गरेन त,
मेरी शक्तियों का गलत इस्तेमाल किया गया माँ।
ल गरे है, गरे गरे गऱ्यो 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 गऱ्यो। यस्तो बाल गर्दा चाहिँ मलाई कस्तो क्या त्यो मन एलकेजी नर्सरी एलकेजीमा पढ्ने बेला चाहिँ मम्मीले यसरी टक्क होइन त्यो तेल लगाएर होइन, मेरो मम्मीले लाउने त्यो उबाला तेल हो क्या, नरिवलको तेल र नवरत्न तेल भन्ने हुन्छ नि, त्यो ठन्डी ठन्डी कुल कुल भन्नेवाला त्यो तेल लगाएर होइन, अनि त्यसपछि चट्ट यसरी बाल बनाइदिएको याद आउँछ कि मलाई यस्तो गर्दा चाहिँ होइन। जहिले पनि मैले यस्तो बाल बनाएँ भने चाहिँ मलाई त्यस्तै ठ्याक्क मम्मीको चाहिँ ट्रिगर हान्छ होइन, त्यही हो। ल अब दादा रेडी भइसक्यो होइन। अब बिहानको कति 6:42 भइसक्यो होइन, भनेपछि अलमोस्ट 7 बज्न लाग्यो भनौँ न। तर पनि अझै यहाँ अँधेरो भइरहेछ है फेरि, तर पनि बाहिरै अँधेरो छ। ल अब चाहिँ हामी चाहिँ ब्याक टु क्याबिन होइन, क्याबिनतिर जाऊँ, क्याबिनतिर जाऊँ केटाकेटीहरू, गफ गर्दै क्याबिनतिर जाऊँ। आमा सक्छ त नि, सक्छ त आमा मान्छे त हो। ल ठिक छ। ल केटाकेटीहरू, रातभरि पानी पऱ्यो है, अनि अहिले चाहिँ यो चाहिँ बिहान पख अलिकता टक्क अलिक क्लियर देखिरहेछ, तर पानी चाहिँ अझै पनि आउँछ होला। आज राति पनि मेरो पानीमै बित्छ होला होइन। त्यो चाहिँ म यही भिडियोमा अब राति पनि पानी आयो भने चाहिँ यही भिडियोमा एट्याच गरेर हाल्छु होइन। अरू त्यस्तै हो। मेरो चाहिँ क्याबिन यहाँ हो, क्याबिनको यहाँ तलको त्यो डिस्टेन्स हेर न कति हाइटमा छ होइन। पानी चाहिँ यहाँबाट छिरेर माथि क्या पुरै, यो त पुरै भरेर थियो क्या, यो पुरै भरेर थियो पानीले सबै होइन, अनि माथि छिरेर आयो क्या। अनि पछि त्यो ट्रिप आउट भएर त्यो ऊ पनि गयो क्या, मतलब त्यो लाइन साइन पनि गयो होइन, बिजुली पनि गयो, अनि केही पनि थिएन होइन। अनि त्यसपछि लगभग बिहानको 2-3 बजीसम्म चाहिँ त्यत्तिकै बसेँ। अनि त्यसपछि झ्याउ लाएर भित्र गएर, भित्र त्यो सुपर मार्केट बन्दै हो नि त, अनि त्यहाँभित्र गएँ। त्यहाँभित्र चाहिँ अनि वाइफाई साइफाई पनि छ। अनि त्यसपछि जे होस् त्यहाँ बिजुली लाइन साइन चाहिँ थियो नि त, मजाले राम्रोसँग काम गरिरहेको थियो। अनि त्यहाँभित्र गएर बसेँ है। तर यो चाहिँ पुरै खतरा क्या, झनै डुबिरहेको यार, यहाँसम्म पानी पुगिरहेको थियो क्या। अब यहाँ यतिमा त मेरो हाइटमा, यति हाइटमा त छ होला त्यो क्याबिन होइन, भनेपछि अब त्यहाँ माथि पुग्यो भनेपछि त जे होस् खतरै पानी थियो नि त, यो लेभलसम्म चाहिँ पानी क्या। अब यस्तो यस्तो यहाँ र यस्तो यस्तो ड्रेनेजहरू पनि छ होइन, यस्तो यस्तो हुँदा हुँदा पनि अब पानी चाहिँ स्वाट्ट स्वाट्ट पुगिदिइहाल्छ क्या। अब यहाँतिर यस्तै हो क्या, पानी आयो भने चाहिँ अब डुब्ने चाहिँ बढी चान्सेस होइन।
2 दिन भयो ननस्टप पानी आइरहेको थियो। अनि अहिले चाहिँ भर्खरै बन्द भएर म चाहिँ अहिले बिहानको 8:30 भयो, यति बेला भर्खरै बन्द भयो भएर चाहिँ अनि म बाहिर आएर देखाइरहेको छु होइन। यस्तो छ अवस्था।
क्या?
त्यही हो नि, म चाहिँ अब रातभरि टोपी सोपी लाएर बस्यो, तात चिसो भएर। अनि पुरै यो झन् धन्न यार यो वाटर प्रुफ ज्याकेट काम गर्दो रहेछ यार, कसम भनेको धन्न विन्ड प्रुफ र वाटर प्रुफ भएको कारणले चाहिँ म जे होस् बाहिर यो साइडमा पनि त अब हेर्नु पऱ्यो नि त रातितिर, यताउता डुबेछ कतै केही भयो कि अब सर्ट सर्किटहरू भयो कि कतै लिकेजहरू छ कि भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। अनि त्यही चेक गर्न गएको बेलामा जे होस् म कतिचोटि हिँडेँ क्या होइन, हरेक घन्टामा म जे होस् घुमिरहेको थिएँ क्या, त्यो पेट्रोलिङ भन्छ हाम्रो उसमा चाहिँ होइन। अब यो फिल्डमा चाहिँ जे होस् घुम्नु होइन, जे हो भने त्यो घुम्नु, पेट्रोलिङमा जाऊ तिमीहरू नजाऊ घुम्ने भनेर सोच्छ होइन। घुम्नेमा चाहिँ म घुमिरहेको थिएँ यहाँभित्र पुरै घुमेँ है। अनि त्यति बेला चाहिँ खतरा भिजेको क्या म, खतरा भिजेको, तर मेरो यो ज्याकेटभित्र चाहिँ कतै पनि केही पानी परेन क्या, बाहिर बाहिर त अब ट्यापटुप ट्यापटुप परिरहेको थियो होइन, जे होस् भित्र चाहिँ केही पनि परेन है। अनि टोपी सोपी लाएर झन् घुम्दिएको त आम्मामा दामी हो नि त। अनि फेरि जिप है, जिप प्योर हो यार, तर यार यो त्यस्तै छ होइन। अहिले चाहिँ कस्तो सफा देखिरह है केटाकेटीहरू, सफा देखिरह होइन मौसम चाहिँ। अब माथि त त्यस्तै हो, जे होस् बाहिरी यो एरियाहरू चाहिँ कस्तो राम्रो देखिरह क्या, त्यो पानी परेर त्यो ठ्याक्क भिजेर त्यो झ्याप्पको हेर्दाखेरिको त्यो हुन्छ नि कस्तो मजाको देखिन्छ क्या सिन चाहिँ होइन, यस्तो छ। अनि आज चाहिँ यो क्यामेराले चाहिँ बचायो यार, यो क्यामेराको त्यो ब्राइटनेस हुन्छ नि, यो यस्तो लाइट बले जस्तो छ क्या, अनि यो लाइट बले जस्तो चाहिँ अनि ठ्याक्क यहाँ यो क्याबिन भयो नि त, यो क्याबिन होइन, अनि यहाँबाट चाहिँ यो पुरै क्या त्यो पुरै त्यो मजाको फोकस आउँदो रहेछ क्या, पुरै लाइट बाले जस्तै छ क्या यो चाहिँ, यो क्यामेराको चाहिँ दामी रहेछ जे होस् यो चाहिँ। यहाँ पारी देखेको चाहिँ त्यो टुप्पो छ नि यो पारीको, यो नियर देखिरहेको टुप्पो होइन, यो चाहिँ फेरि बुर्ज खलिफा है, त्यो सानो टुप्पो देखिरहेको छ। चाहिरहेको हो। ल केटाकेटीहरू दुबई डुबिरहेछ है, दुबई डुबिरहेछ होइन। पानी यस्तो छ, हामी यसरी बाटोमा हिँडिरहेछौँ होइन, पुरै डुबान छ, डुबान डुबान भइरह, डुबान भइरहेछ है। तिमीहरूको दादा यसरी काम गरिरहेछ यहाँ चाहिँ होइन। अब हेर तिमीहरू, यही हो, यही हो केटाकेटीहरू, सजिलो छ र सजिलो छ। यस्तो छ अवस्था, अब यस्तो छ दुबईको अवस्था है। अब हामी जानु कहाँ, अब हामी यी रोडको अवस्था यस्तो छ, यी रुखहरू सब भत्किसक्यो, के भन्छ भत्क्या भन्छ उजाड्यो भन्छ त यसलाई, ढल्यो ढल्यो रुख ढल्यो है, रुख गाँड भइरहेको, गाँड देख्यौ नि तिमीहरूले, गाँड भन्दाखेरि तिमीहरूले पिछवाडा सोच्ला नि, पिछवाडा भने होइन मैले।
रोडको अवस्था ढलेको हो ल।
सहरको रमिता यस्तो छ है दुबई सहर, ल डुबो।
ओ ऱ्याप्टर ऱ्याप्टर राम राम
यस्तो छ, यस्तो
ऱ्याप्टर।
ऱ्याप।
A few moments later, 2,000 years later, one eternity later.
रातिको 2:30 3 बज्ला होइन। निद्रा त लाग्दैन लाग्दैन केटाकेटीहरू, आज त चिसोले पनि मार्न लागिसक्यो यार। चिसो अति भयङ्कर चिसो भयो यार, हिजोबाट पानी आएर चाहिँ आज चाहिँ खतरा चिसो भइरहेछ होइन, दिमाग खराब भइसक्यो क्या मेरो त। अब झन् यो बाल काट्ने भएर मासला चिसोले यस्तो हानेको छ नि, यस्तो हानेको छ नि, तिमीहरूलाई म एक्सप्लेन पनि गर्न सक्दैन कस्तो हानिरहेको छ भन्ने होइन। कुरै छोडामा भेजा खराब भइसक्यो भने तातो पानी खान्छु बसेको छु होइन, चिसोले यस्तो दिइरहेछ, इभन टोपीले सुद्धा काम गरिरहेन, अब टाउकोमा त तातो मात्र भएर भएन नि त होइन, खुट्टा तलतिर पनि तातो हुनु पऱ्यो नि त, यस्तो श्रिङ हानिरहेको नि तल खुट्टाबाट चाहिँ होइन, चिसो क्या चिसो चिसो भइरहेछ है। अनि यो नेक पिलर आएर एकछिन अनि पल्टेर मुभी हेरेको होइन, त्यही पनि भएन क्या। अनि त्यसपछि के गर्ने त भनेपछि त्यहाँदेखि तिमीहरूलाई यो पोइन्ट अफ भ्यू त सेयर गर होइन, दादा यहाँ के गरिरहेछ भने तिमीहरूलाई त खुल्दुल खुल्दुल भयो होला, त्यही भएर भन्नु पऱ्यो नि त। अनि के छ अनि यो मेरो हेयर कट कस्तो छ केटाकेटीहरू, हेयर कट कस्तो छ यार? भाउजूले सोधेको यार, बुढीले सोधेको मासालाई अब बौला जस्तो देखिएको छ मान्छे यार, के हो खै कस्तो हो, ठिक छैन र छ नि होइन, केही समथिङ न्यू ट्राई हानिदिउँ भनेर मात्र हो होइन, त्यही हो।
यसरी राम्रो आउँदो रहेछ नि त केटाकेटीहरू। ल हेर, अगाडिबाट अलि राम्रो देख्यो, कस्तो मजाको देखियो तिमीहरूलाई। सनराइज चाहिँ दामी देखेको छैन त? दामी देखिरहेको छ नि होइन? अब चाहिँ मैले तिमीहरूलाई यो अघि चाहिँ ब्याक क्यामेराबाट बनाइरहेको थिएँ, सायद त्यसमा चाहिँ अलिकति क्वालिटी अप्स एन्ड डाउन भयो होला। अहिले चाहिँ फ्रन्टबाट गराइरहेको छु। फ्रन्टबाट लगभग लगभग राम्रै देखेछ भन्ने मलाई चाहिँ एक्सपेक्टेसन चाहिँ छ मैले यहाँबाट हेर्दा चाहिँ होइन। तर अब नजिक गएर कस्तो छ त्यो पछि म चेक गर्छु। जे होस् जस्तो छ जस्तो भए पनि होइन, तर राम्रै देखिएको छ। हेर हेर न होइन, यो चाहिँ सबै यो जति पनि यो बुटहरू छ नि, यो चाहिँ ठाडो बिरुवाको बुटहरू, यिनीहरू चाहिँ खजुर हो क्या। अनि यहाँतिर हुने भनेको यो मरुभूमिमा हुने भनेकै खजुरहरू मात्र, बुझ्यो नि, खजुर, ओन्ली खजुर। त्यही भएर तिमीहरूले देख्यो होला नि गल्फतिर आउनेहरू होइन, यतातिर खाडीतिर आउनेहरूले सबैले खजुर बोकेर आइरहेको हुन्छ होइन। खजुर त्यो सस्तो भएर चाहिँ होइन है फेरि, तर यहाँ खजुर चाहिँ यहाँको विशेषता हो। खजुर महँगो हुन्छ, खत्रै महँगो हुन्छ, तर यहाँको विशेषता भएर चाहिँ मान्छेले बोकेर आयो, प्लस शरीरको लागि पनि त राम्रो चिज हो नि त होइन। अब तिमीहरू त इङ्ग्लिस मिडियममा पढ्ने पनि होला दुई चारजना, डेट्स भन्छ है, डेट्स भन्छ फेरि त्यसलाई, डेट होइन नि फेरि डेट्स, डेट्स भनेको चाहिँ खजुर। अनि यस्तो छ नि, अब जाडो छ यार, अहिलेसम्म जाडो छ, चिसो भइरहेछ होइन, अहिलेसम्म पनि चिसो छ। अहिले बिहानको कति बज्यो, 6:18 भयो होइन, 6:18 भयो भने चाहिँ अहिलेसम्म पनि अब चिसै छ क्या। ऊ त्यहाँ पारि देखेको त्यो रकेट छ नि, रकेट सर्र गएको, त्यो चाहिँ कस्तो मजाको, त्यो पिङ्क कलरको धुवाँ पनि त्यहाँ सेतो होइन कि पिङ्क कलरको जस्तो देखिरहेछ। तर अब मेरो आँखाले जति क्लियर देखाएको त्यति त म तिमीहरूलाई देखाउन सक्दैन होइन। अब जे होस् काम चलाउ चाहिँ देखिरहेछ है।